Okay okay.
नमस्ते एभ्रिवान, ए सन्चै हुनुहुन्छ? हजुरहरूलाई धेरै धेरै thank you, हामीहरूलाई चाहिँ एउटा प्लेटफर्म दिनुभयो प्रमोट गर्नको लागि। अनि हाम्रो मुभी चाहिँ चैत्र 8 गते आउँदैछ।
ल हेर्नु होला गाइस, हेर्नु होला।
सो हाम्रो मुभीलाई सपोर्ट गर्नको लागि चाहिँ चैत्र 8 गते सबैजना आइदिनु होला हलमा र सपोर्ट गरिदिनु होला।
अझ चाहिँ खेल स्टार्ट भएको छैन होइन।
अनि म चाहिँ आफ्नै मुभीको सङमा डान्स गरौँ भनेर सोचिरहेको थिएँ, तर अलिक त्यो डान्स म अलिक स्लो, हजुरहरूलाई अलिकति स्लो लाग्छ कि भनेर चाहिँ मैले एउटा नेपाली सङमा डान्स गर्न गइरहेको छु।
यो चाहिँ दृश्य हेर्नु होला।
त्यो पनि हाम्रै सङ हो, हाम्रै देशको सङ हो। सो एउटा सङ म पर्फर्म गर्दैछु, हजुरहरूलाई चाहिँ अलिकति इन्टरटेनमेन्ट गरौँ कि भनेर। मेन मेरो फोकस चाहिँ हाम्रो मुभी द्रौपदीलाई चाहिँ प्रमोसन गर्ने हो। सो होप हजुरहरूलाई मनपर्नेछ, सो माया गरिदिनुहुन्छ भन्ने कुरा।
हेर्नु होला गाइस, मेरो मेन पोइन्ट भनेको दृश्य देखाउनु हो।
अनि म चाहिँ अश्विनी शाही हो, द्रौपदी चलचित्रको कलाकार। फर्स्टमै भन्नुपर्ने, सो लास्टमा भनिरहेको छु। ओके, म अब स्टार्ट गर्न गइरहेको छु। साथ दिनु होला, माया दिनु होला, भोटिङ गरिदिनु होला, मलाई चाहिँ हल्का एनर्जी आउँछ।
त्यस्तो एनर्जी आउने भए त हुटिङ बाहेक नै अरू नि
प्लेनमा पञ्चर भयो क्या?
प्लेनको त्यो टायर फुत्क्यो अरे के फेरि?
आवाज छ प्लेन।
यहाँ प्रचण्डले चोर देश छोड भन्नु बेर छैन अहिले।
एमाले र काङ्ग्रेसको गढमा कहाँ पर्छन् आएर कहाँ
होइन आउने भन्ने थियो अरे के?
आउने भनेर त प्रचार प्रचार हो, बिगमिन कमाउने हो के, पब्लिक कमाउने।
Hello, Draupadi films team, यो मोबाइल, यो अडियो जसको मोबाइलबाट प्ले हुनेवाला छ, कृपया टेक्निसियनसँग सम्पर्क गरिदिनु होला।
यस्तो त छ नि, यत्रो आइज भने त्यस्तो फरक
प्रकाशजी, द्रौपदी फिल्म्सबाट Prakashji, please come to the
के हो आयो क्या प्रचण्डे?
hero त आएकै छैन अझै।
sound point, please do as fast as you can.
भन्ने नि हुन्न यार, यहाँ त हान्छ लाठी ल्याएर डन्ठे ल्याएर।
वा फुटबल हुने बेला केपी ओलीलाई भनेको हाने त गएर दुईटाले पुलिस त्यति हुँदा पनि पुलिसले उल्टो पुलिसले सम्म हान्यो।
अनि कहाँ त्यो उहाँ देखेनस् रङ्गशालामा?
कार्यकर्ता गुन्डा जस्ता आनाले प्रचण्डले
कति रफ बोल्दै हानेको
Please do fast.
यस्तो के गल्ती चाहिँ अरू अरू दर्शकको नि के दुईटा हिरो भन्दै आएको
द्रौपदी फिल्म्सलाई सबैले माया गरिदिनु होला। अब द्रौपदी फिल्म्सको नायिकाबाट यो नृत्य
करनेलाई
कहाँ त जस्ता हुन्छन्
यहाँहरूको लागि।
मैले तैँले खाने, म त भागिदिने यो।
त्यस्तै हो कि।
जसले ज्यान।
हेलो, एकचोटि जोरदार ताली प्लिज। द्रौपदी चलचित्रको नायिका हुनुहुन्छ अश्विनी शाहजी। उहाँलाई यो चलचित्र क्षेत्रको हामी भरपूर शुभकामना दिन चाहन्छौँ। आगामी यात्रा यहाँको योभन्दा यो पनि उत्कृष्ट रहोस् र योभन्दा अझै उत्कृष्ट चलचित्रहरू यहाँले खेलेर हामीले हेर्न पाइयोस् र यो चलचित्रले नयाँ छलाङ एउटा स्थापित गरोस् भनेर यो आयोजक परिवार द्रौपदी टिमलाई नै विशेष विशेष शुभकामना यहाँबाट दिन चाहन्छ। र अबको क्रममा भने आफ्ना शुभकामना रूपी मन्तव्यहरू राखिदिनु हुन यस प्रतियोगिताको मुख्य प्रायोजक, विशेष गरी हामीलाई हाम्रो जुन एक खालको सोच र अभिलाषालाई पुरा गर्नको लागि
ल साथीहरू, अब चाहिँ खेल सुरु हुनेवाला छ।
हामीसँगै रहेर यो प्रतियोगिता सम्पन्न गर्नको लागि फर्स्ट प्राइज स्पोन्सर गर्नुहुने श्री सुनगाभा पब्लिक स्कुलका प्राचार्य श्रद्धेय तिलक केसीज्यूलाई शुभकामना रूपी शब्दहरू राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
ल खेल चाहिँ अब सुरु हुन गइरहेको छ।
त्यो त होइन नि त्यो।
धन्यवाद कार्यक्रम सञ्चालक प्रिय भाइ कृष्ण भण्डारी। यो सैनामैना रङ्गशालामा हुन गइरहेको सुनगाभा सैनामैना गोल्ड कप प्रतियोगिताका सभाध्यक्ष प्रिय भाइ अशोक खड्काज्यू, कार्यक्रमका प्रमुख अतिथिको रूपमा पाल्नुहुने नेपाल सरकारका पूर्व प्रधानमन्त्री आदरणीय पुष्पकमल दाहाल प्रचण्डज्यू उहाँ आउँदै हुनुहुन्छ र यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने
त्यो होइन कि त्यो
पुष्पकमल दाहालज्यू आउँदै हुनुहुन्छ,
आदरणीय नगर प्रमुख फणेन्द्र प्रसाद शर्माज्यू, राष्ट्रिय सभाका पूर्व सदस्य आदरणीय दाई खिमलाल भट्टराईज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण प्यासमा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र यो फुटबल खेल हेर्न आउनुहुने सम्पूर्ण महानुभावहरू, विशेष गरी सैनामैना क्षेत्र सैनामैनाको यो फुटबल रङ्गशाला खेलमय भएको छ।
प्रचण्ड आउँदै हुनुहुन्छ हाम्रो प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ। बोर्ड
यो 10 दिन हामीले यसमा बिताएका छौँ, जिएका छौँ र यसलाई हामीले सफल पार्ने चरणमा आएका छौँ।
ला
यो यस्तो अवस्थामा यसलाई यो खेललाई महत्त्व दिएर पाल्नुहुने पूर्व प्रधानमन्त्री प्रचण्डज्यूलाई म आत्मादेखि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब खेल्छन्, अब हेर्न पर्यो नि, अब जसरी भयो नि 600 गएको छ,
विशेष गरी राजनैतिक परिदृश्य पनि गडबड गडबड भइरहेको छ।
जसरी नै हेर्न पर्यो।
केही समस्याहरू यो गणतन्त्रात्मक व्यवस्थामा समस्याहरू आएका छन्, संविधानमाथि नै प्रश्न चिन्ह आउने जस्ता कार्यक्रम क्रियाकलापहरू भइरहेका छन्। यस्तो अवस्थामा उहाँको सक्रियता एकदम अर्थ राख्दछ, अर्थपूर्ण छ। उहाँबाट पनि यस सम्बन्धमा हामीले केही सुन्न पाउनेछौँ भन्ने आशा राखेका छौँ। खेल हेर्नु त छँदैछ। यो शिक्षा विधेयक पनि संसदमा गएर टेबल भएको छ, यसले निकास पाउन सकेको छैन।
चिसो पिउँछौ मेराम?
भर्खर मात्रै लुम्बिनी प्रदेश शिक्षक सङ्घ अध्यक्ष कृष्ण पङ्गेलीज्यू सायद काठमाडौँबाट यहाँ आइपुग्नु भएको छ, आन्दोलनमा हुनुहुन्छ उहाँहरू। त्यसै गरी हामीलाई पनि शङ्का छ, शिक्षा विधेयक कहीँ हामी निजी विद्यालय विरुद्धमा आउने त होइन भन्ने हामीलाई पनि एक प्रकारको आशंका छ। उहाँ आएर पनि यस सम्बन्धमा हामीले केही सुन्न पाउनेछौँ भन्ने हामीले आशा राखेका छौँ। धेरै बोल्ने अवस्था छैन, त्यस कारणले यहाँ खेल हेर्न आउनुभएको छ सम्पूर्ण दर्शकहरू, महानुभावहरू। त्यस कारणले अन्त्यमा म के भन्न चाहन्छु भने यो सुनगाभा सैनामैना गोल्ड कप सबैको जनजिब्रोमा झुन्डिएको छ, एकदमै सुहाएको नाम छ। यो गोल्ड कप जति आगामी दिनमा जति पनि यो आयोजना हुनेछ त्यसको प्रमुख प्रायोजकको रूपमा।